वरिष्ठ पत्रकार तथा साहित्यकार विजय कुमार पाण्डे प्रधानमन्त्री केपी शर्मा ओलीलाई उद्धृत गर्दै फेसबुकमा लेख्छन्, सम्माननीय प्रधानमन्त्री ओलीजी, तपाई मित्र राष्ट्र चीनको भ्रमणमा रहनु भएको बेला नेपालमा भएका दुई चित्त नबुझेका घटनाप्रति ध्यानाकर्षण गराउन चाहन्छु। नम्बर 1, हाल हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई चितवनमा मध्यरातमा सुतेको बखत प्रहरीले जबरजस्ती उठाई रातारात पोखरा अड्डासार गरिएको समाचार आएको छ। आजको दिनमा पनि नेपालको कानुन अनुसार उनलाई अदालतले दोषी भनेको छैन, कानुनी प्रक्रिया जारी छ। नेपालको संविधानले अदालतले दोषी घोषणा गरेकाहरूको वा जेल चलान भइसकेकाहरूको पनि मानव अधिकार सुरक्षित राखेको छ। कानुन पढेका हाल कायम गृहमन्त्री रमेश लेखक र लामिछाने गृहमन्त्री छँदा पनि आइजिपी पदमा नै रहेका अधिकृतलाई यो प्रावधान थाहा नहुने कल्पना गर्न सकिन्न। मलाई लाग्छ सबैभन्दा पहिला हामी सबै मान्छे हौँ, त्यसपछि मात्र पक्ष विपक्ष, दोषी निर्दोष हौँ। कोही दोषी नै हो भने पनि के कति मात्राको दोषभागी हो, यो सब परिवेशको अन्तिम व्याख्याताका रूपमा अदालतहरूको संवैधानिक व्यवस्था छँदैछ। त्यति मात्र होइन, बेला बखतमा कानुन र न्याय एकै कुरा नहुन पनि सक्छन्। त्यसैले त आम जनताले, दुनियाँले कानुन मात्रै हेर्दैनन्, न्याय पनि हेर्छन्। त्यसैले विश्वका अदालतहरूमा सर्वकालिक महान, औसत र घटिया तिनै थरी मान्छेहरू न्यायमूर्तिको आसनमा बस्छन्। रुसी साहित्यकार दोस्तोवस्कीको कालजयी कृति छ क्राइम एन्ड पनिसमेन्ट। साहित्यमा ओलीजीको थोर बहुत रुचिसँग म वाकिफ छु। कुनै दिन मौका मिले त्यसैमा केन्द्रित बात मारौँला पनि। प्रिय ओलीजी, तपाईँले कुनै रात सुनाउनु भएको हरिभक्त कटुवालको कविता भुलेको छैन मैले, जुनलाई धेरै नजिकबाट नहेर दाग देखिन सक्छ त्यसमा। नम्बर 2, मेरो नजरमा दोस्रो चित्त नबुझ्दो घटना नेपाल विद्युत प्राधिकरणको कार्यालयमा दीपक खड्का मन्त्रीजीले रातोरात आफ्नो कार्यालय स्थापना गर्नु हो। सबै मन्त्रीले आफू मातहतका संस्थाहरू कार्यालयहरूमा यसरी नै कार्यालय स्थापना गर्दै जाने काम एसियाको दोस्रो गरिब देशमा न्यायिक हो? कानुनी त होला पनि भनेर तर्क गर्न सकिन्छ, तर के न्यायिक हो? कुलमान घिसिङ यदि सरकारलाई खपी नसक्नु भएका छन् भने उनलाई तत्काल बर्खास्त गरौँ, होइन भने उनीमाथि सस्तो राजनीति बन्द गरौँ। नेताले कर्मचारीसँग राजनीति गर्नु हुँदैन, जरुरी भए उसलाई पुरस्कृत वा दण्डित गर्नुपर्छ। ठुलो नेतालाई सानो मन शोभा दिँदैन। आज हेडलाइन लेख्ने हात त भाडामा पनि किन्न सकिन्छन्, तर ती हातले इतिहास लेख्ने औकात राख्दैनन्। प्रिय केपी ओलीजी, आज तपाईँ प्रधानमन्त्री पदमा हुनुहुन्छ, भोलि हुनुहुने छैन। यो सत्यले न तपाईँलाई फरक पार्छ न मलाई, किनभने हिजो पनि त तपाईँ पदमा हुनुहुन्न थियो नि। तपाईँसँग पहिलो परिचय हुँदा म लक्का जवान थिएँ। प्रधानमन्त्री पदबाट तपाईँ कोसौँ टाढा हुनुहुन्थ्यो। पछि प्रधानमन्त्री पदमा हुँदा नहुँदा र फेरि हुँदा तपाईँका केही ससाना कुराहरूले देखाएको स्नेहका ती लक्षणले भनौँ मेरो मन कहिलेकाहीँ छोएको पनि छ र कहिलेकाहीँ चित्त बुझ्दैन पनि। आज एकमन त लागेको थियो, समय मागेर मौका मिले भेटेर विविध विषयमा कुरा राखौँ, फेरि अल्छी लाग्यो। हुन त आलस्य मेरो जीवनको अविभाज्य अङ्ग हो, तर पनि हिजो आज अलि बढी नै अल्छी र निस्सार लाग्छ। बढ्दो उमेरका कारणले हो कि चिसोले हो भन्न सकिन्न। चिसोका दिनहरूमा म सिरक ओढेर साहित्य पढ्न रुचाउँछु। आजै बिहानीमा फेरि पढे यी कहिल्यै पुराना नहुने वाक्यहरू जो हामी सबै गएपछि पनि जीवित नै रहनेछन्। जब महत्वाकांक्षा र जवानीको भेल बगिसक्छ, जब मान्छे केही पाउने लोभ वा गुमाउने भयबाट अलिकति भए पनि टाढा बस्ने अवस्थामा पुग्छ, जीवनको गजब बेला हो त्यो। एक हिसाबले भन्ने हो भने काल पर्खने समय हो यो। अर्को हिसाबले भन्ने हो भने जीवनको सबैभन्दा उदार र सृजनात्मक समय साबित हुन सक्छ जीवन गोधुलीको यो बेला। जीवनको यही साँझबारे अल्बर्ट आइन्स्टाइनले बेल्जियमकी महारानीलाई लेखे।
रविलाई रातारात चितवनबाट पोखरा लगिएको र डायरी हराएको विषयमा वरिष्ठ पत्रकार बबिता बस्नेत पनि सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेख्छिन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएका रवि लामिछानेलाई राति सुतिरहेको बेला उठाएर रातारात चितवनबाट पोखरा लगिएको र उनको डायरी खोसिएको कुरा बाहिर आएको छ। यदि यो सत्य हो भने हिरासतमा रहँदा प्राप्त हुनुपर्ने उनको अधिकारको हनन भएको छ। प्रहरी हिरासत र जेलमा रहँदा लेखिएको डायरी खोसिएको भए अहिले हामीले बीपी कोइरालाले लेख्नु भएको जेल जर्नल पढ्न पाउने थिएनौँ। बीपी कोइरालासँग रविको तुलना गर्ने नभन्नुहोला, उदाहरण मात्रै दिएको हो। रविको हिरासत अनुभव भोलिको पुस्ताका लागि रुचिकर अध्ययन सामग्री हुन सक्छ। यतिका दिन हिरासतमा बिताउँदा पनि रविले म बिरामी परे भनेर अस्पताल भर्ना भएका छैनन्, ताकि कतिपय मानिसहरू पक्राउ पर्नासाथ बिरामी भएर अस्पताल भर्ना हुने गरेका छन्। रविले गरेका गल्ती प्रमाणित भएमा उनले सजाय भोग्ने नै छन्, तर हिरासतमा रहँदा भोलिपल्ट उज्यालो नै नहोला झैँ गरी रातभरि अनिदो दौडाउनु सही होइन। हिरासत र जेलमा रहनेहरूको पनि मानव अधिकार हुन्छ भन्ने कुरा जेल जीवन बिताएर आएका नेतृत्वले बिर्सनु हुँदैन।
अहिलेसम्म हाम्रो नेपालमा आर्जुले चाहिँ पढेको नि छ क्यारे, उनको विषयगत त होइन पढाइ। योभन्दा उताका अधिकांश परराष्ट्र मन्त्री र अर्थमन्त्रीले या त त्यो क्षेत्रमा पढाइ नभएका होइन भने सब स्ट्यान्डर्डको एजुकेसन 8 क्लास 9 क्लास 11 क्लास यस्तै। अब विश्वको एउटा जुन आर्थिक प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्ने, विदेश नीतिको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्नेलाई अर्थमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने हो भने त जान्छ त देश त खेर। लामो समयदेखि हाम्रो देशमा त्यही भयो। जस्तो अहिलेकै अर्थमन्त्रीको कुरा गर्यो भने कस्तो हुन्छ त स्थिति? उहाँले त गएर वर्ल्ड ब्याङ्कमा कन्भिन्स गर्नुपर्ने हुन्छ, आइएमएफ को बैठकलाई सम्बोधन गर्नुपर्ने हुन्छ। विष्णु पौडेलले के बुझ्नुहुन्छ त त्यसमा? मैले नै भन्ने गरेको छु, कसैले मलाई मन्त्री बनाइदियो भने अहिले नै यहीँबाट सिधै निस्किने बित्तिकै त अर्थमन्त्री भनिदियो भने म हात उठाउँछु, त्यो म सक्दिनँ। मलाई मौका पऱ्यो भने त गृहमन्त्री हुन्छु र भाइलाई ठिक लाग्छु, किनभने गृहमन्त्री हुन डिटर्मिनेसन भए पुग्छ, तर अर्थ मन्त्रालयमा त डिटर्मिन भएर त हुँदैन, किनभने उनीहरूको स्पिड नबुझ्ने बित्तिकै, उनीहरूका नीतिहरूमा एकोमोडेसन नहुने बित्तिकै ब्ल्याकलिस्ट गरिदिइहाल्छ। अहिले युगान्डाको एउटा कुरा आइरहेछ नि त, एउटा इस्युमा वर्ल्ड ब्याङ्कले यस्तो गर भनेर पठायो अरे उसले युगान्डालाई, म त्यो गर्दिनँ भन्ने बित्तिकै सहयोग रोकिदियो। यसरी चलेको हामीले भनेर विश्व चलेकै छैन अहिले। जस्तो बङ्गलादेश भन्छन् नि यहाँ, बङ्गलादेशमा युनुस त फ्रान्समा थिए, उनको लागि हसिनाको गद्दी खाली गराइएको थियो। हसिना भागेर इन्डिया आइन्, पद रिक्त भयो, युनुस फ्रान्समा थिए, ल्याएर कार्यकारी प्रमुख बनाइयो, 400 जनाको त्यहाँ ज्यान गयो। त्यो मलाई लाग्छ कहिले पनि फिर्ता आउँदैन अब। त यसलाई ठिकसँग बुझ्न सक्ने विवेक, यसलाई ठिकसँग बुझ्न सक्ने बुद्धि भयो भने मात्रै बङ्गलादेशले नतिजा पाउने होइन भने त बङ्गलादेशले त 100 वर्षको त्यसको इतिहास कति भयो, 40 वर्ष जति, 50 वर्ष भयो होला बढीमा, 70, 24, 30, 44 वर्ष जति भयो बङ्गलादेशको हिस्ट्री त जम्मा त्यति त हो। 71मा बनेको बङ्गलादेश, अहिले हामी 2024 कि 5 अहिले 4मा चल्दैछौँ। 44 वर्षको इतिहास हो। 44 वर्षको इतिहासमा सबैभन्दा राम्रो आर्थिक वृद्धि भनेको हसिनाको पालामा भयो बङ्गलादेशमा। कैयौँ बङ्गलादेशी ब्रान्डेड प्रोडक्टहरू विश्व बजारमा गए, ठुल्ठुला ब्रिजहरू बने, तर उनको शासकीय शैली चाहिँ उपयुक्त थिएन। त्यसको घानमा उनी परिन्। त्यो घानमा बच्नको लागि उनले त्यहाँ बुद्धि मात्रै प्रयोग गरेर हुँदैन थियो, विवेक प्रयोग गर्नु पर्थ्यो। त्यो विवेक उनले प्रयोग गर्न सकिनन्। त्यसकारण म निष्कर्षतिर जान्छु। अब हाम्रो जुन नेतृत्व छ, कार्यकर्ताहरू छन् र तिनीहरूको संस्कार छ, त्यो चाहिँ विवेक सम्मत छैन। त्यहाँ पढे लेखेका मानिसहरू छन् तर विवेकी मानिसहरू छैनन्। त्यसको प्रयोग नहुनाले कार्यकर्ताहरू पनि क्रमशः भुत्ते हुँदै गएका छन्। उनीहरू त कार्यकर्ता पनि होइनन् भन्दैछु छु मैले आजको एउटा टकमा। र के भनेको छु भने उनीहरू चाहिँ भक्तजन र जत्था मात्रै हुन् भन्दैछु छु। कार्यकर्ता भनेको त स्वाभिमानी हुन्छ नि त। यो किन यस्तो भएको प्रश्न उठाउन सक्छ उसले। यसमा मेरो सहमति छैन। जस्तो यही रवि लामिछानेवाला प्रकरणमा उहाँले पछि प्रश्न पार्न सक्नुहुन्छ कानुनी हिसाबले। जुन संसदीय छानबिन समिति बन्यो त्यहाँ चाहिँ रासोपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नुपर्थ्यो। त्यो नगर्नाले आज हेर्नु त के हालत भयो रवि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रवि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। पपुलिस्ट मुभमेन्टले गर्दाखेरि मान्छे सांसद भए, मान्छे मन्त्री भए, विभिन्न ठाउँमा पुगे, तर उनीहरू त्यहाँ पुग्न लायक थिएनन्।